नयाँ सत्ता समीकरण परिवर्तनपछि समस्याग्रस्त बनेको अर्थतन्त्रमा केही सुधार आउने आशा गरिएको छ। संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धनको सरकार बन्ने भएपछि राजनीतिक स्थिरता कायम हुने र यसले अर्थतन्त्रमा समेत स्थायित्व ल्याउने अपेक्षा गरिएको हो। दुई दलको समीकरण बन्ने खबर आएसँगै सेयर बजारमा छाएको उत्साहले पनि सकारात्मक सन्देश दिएको छ। यस्तै एमालेका विष्णु पौडेल अर्थमन्त्री बन्ने सम्भावना प्रबल छ। यसले झनै सेयर बजारमा खुसियाली छाउने विज्ञहरूको बुझाइ छ। साथै यो समीकरणले सेयर बजार समेत निरन्तर उकालो लाग्नेमा दुई मत नभएको उनीहरूको तर्क छ।
पहिला पनि 3200को अङ्क छोएको थियो इन्डेक्सले र अहिले पनि विष्णु पौडेल अर्थमन्त्री आउनुहुन्छ भनेपछि बजारमा उत्साह बढेको छ, त्यो चाहिँ डेफिनेटली हो। तथापि कहीँ कतैबाट विष्णु पौडेल चाहिँ अर्थमन्त्री नहुँदा पनि अबको बजार चाहिँ रोकिनेवाला र फेरि पछि फर्किनेवाला छैन। त्यसमा दुई तिनवटा कुराहरू छ। जस्तो आज यो असार मसान्तको पूर्व सन्ध्यामा पनि यसरी मार्केट 53 अङ्कले बढ्नु भनेको चाहिँ लगानीकर्तालाई एउटा उत्साह जगाएको हो। यो बेलामा चाहिँ प्रत्येक वर्ष असार मसान्तको पूर्व सन्ध्यामा मार्केट घटिरहेको हुन्थ्यो भने यो पल्ट बढ्नुमा चाहिँ यो अहिलेको हाम्रो केपी बाको सरकारलाई सेयर बजारले पनि समर्थन गरेको देखिन्छ।
यस्तै यसपटकको सत्ता समीकरण र नयाँ बन्ने अर्थमन्त्रीबाट शिथिल बनेको अर्थतन्त्र पुरानै लयमा फर्किने विश्वास अर्थविदहरूले पनि गरेका छन्। यसका लागि नयाँ सरकारले यसअघि निजी क्षेत्र र लगानीकर्ताका लागि बनेका नीति परिवर्तन नगरी त्यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ र निरन्तरता दिन सकिन्छ भन्ने विषयमा ध्यान पुर्याउन आवश्यक भएको जिकिर गरेका छन्। साथै सरकारी खर्च बढिरहेको अवस्थामा सरकारले करको दायरा र कर पनि बढाइरहेको छ। यसतर्फ अब आउने समीकरणले ध्यानाकर्षण गरी अर्थतन्त्रलाई तङ्ग्राउँदै लैजान सके अर्थतन्त्र स्वत सुधार उन्मुख हुँदै जाने दावी गरेका छन्।
यो उधारोमा लिएर घिउ खाने चलन चाहिँ गर्नु भएन। मुलुकले एउटा पहिलो प्राथमिकता दिनुपर्ने। अब जहिले पनि हामी उधारोमा लिएर घिउ खाने विधिमा जान्नौँ। हामी जे छ त्यसमा गर्छौँ, रमाउँछौँ। पनि चुरुस्त दुरुस्त स्टेप बाई स्टेप 10वटा नगर्ने, दुईवटा सक्छ कि तिनवटा सक्छ, यो गर्नै पर्छ। जबसम्म यो गर्न सकिँदैन यो मुलुकले चाहिँ मतलब कोल्टो फेर्न चाहिँ कठिन हुन्छ। र अर्को कुरा चाहिँ अहिले जुन किसिमको अहिले हामीसँग स्रोत साधनमा जुन कानुनी प्रावधानहरू छ त्यसलाई चाहिँ संशोधन समयअनुसार हुनुपर्छ। लगानी सामानको लागि 7-8वटा चाहिँ गर्ने कुरा विधेयकबाट ल्याएको थियो। अब यो सरकारले राम्रो कुरा चाहिँ निरन्तरता चाहिँ दिनु पर्यो।
आइतबार नेप्से परिसूचक 2 वर्ष यताकै उच्च बिन्दुमा पुगेको थियो। गत वर्ष साउन 7 गते मात्रै 2227 बिन्दुमा पुगेको थियो। यसअघि अन्तिम पटक 2250को बिन्दुलाई पार गरी नेप्से परिसूचक 2079 जेठ 4 गते 2274.42को बिन्दुमा अडिएको थियो। त्यसयता करिब 27 महिनापछि नेप्से 2257को बिन्दुमा पुगेको छ, जुन नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरण बनेसँगै सेयर बजारमा छाएको उत्साह हो। तसर्थ यस समीकरणले अर्थतन्त्र पुनः लयमा फर्किनेमा लगानीकर्ता, व्यवसायी तथा अर्थसँग सरोकार राख्ने सम्पूर्ण व्यक्तित्वहरू आशावादी देखिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।